आउँछ तानेर। त्यो राम्रो छ।
हो।
अलिकति सुहाउने कुरो गर्नु पऱ्यो। अन्त पुर्दैन भने त कहाँ पुरिन्छ नि त नि।
पुर्न त पुरिहाल्छ नि।
भए पनि एक व्यक्तिको होइन के
तपाईँ भन्नु न, यो हाम्रो ढाब होइन, यो ढाबमा पानी ल्याउन यत्रो दूर।
होइन। तैँले देखिस् कि ल्याउँछ हो त।
यसमा चाहिँ सिँचाइको व्यवस्था हुनु पर्यो। बर्खाको समयमा चाहिँ पानी बढी आएर समस्या, रोप्ने समयमा चाहिँ पानी नभएर समस्या। यहाँ खोलो छ, यहाँ सिँचाइको व्यवस्था छैन। भोलि भल आउँछ, फेरि यहीँ पस्छ, नचाहिएको बेलामा पानी आउँछ, चाहिएको बेलामा चाहिँ पानी आउँदैन।
भदौमा पानी आउँछ, असारमा पानी आउन्न।
यसको व्यवस्था हुनु पर्यो।
त्यस्तो छ त।
साथै बिउ बिजनदेखि त लिएर अब कृषकलाई चाहिने मलहरू को चाहिँ व्यवस्था गर्नु पर्यो सरकारले। त्यसमाथि पनि यो मादे गाउँपालिका हाम्रो यहाँ जनप्रतिनिधि उहाँले चाहिँ यो फाँटलाई विशेष गरेर हेर्नु पर्यो।
वार्ड नम्बर 5।
उहाँको आन्तरिक राजस्वको स्रोत नै यही होला। यो यतिको फाँट त यो मादे गाउँपालिका कहीँ पनि छैन होला। त्यो हिसाबले पनि यसलाई चाहिँ
गहन तरिकाले हेर्नु पऱ्यो।
गहन तरिकाले चाहिँ गर्नु पर्यो, यो सुतो व्यवस्थापन गर्नु पर्यो। यो भिडियो चाहिँ हाम्रो चाहिँ अध्यक्षज्यूकोसम्म पुर्याइदिनु हजुरलाई विनम्र अनुरोध गर्दछु। हाम्रो आवाजहरू राख्न दिनुभयो, हजुरलाई लगायत हजुरको टिमलाई धन्यवाद।
यो चाहिँ हाम्रो खेत भयो। यसमा चाहिँ पकड्सी यता केटाहरूले खनेर भ्याए, उता खन्दैछ।